सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ। र आज लगभग सबैजनालाई सर्वविदित पनि भइसक्यो होला, मधेस प्रदेशको पाँचौं तहमा भारी मात्रामा विज्ञापन भइसकेको छ। साथीहरू, यो ऐतिहासिक विज्ञापन हो, यसलाई यसरी बुझ्दा हुन्छ, योभन्दा अगाडि यस्तो विज्ञापन भएको थिएन। धेरै मात्रामा माग गरेको छ है, 179, मैले बुझ्दा 179 जनाको माग गरेको छ। त्यही भएर तपाईँहरू आफ्नो तयारीलाई मजबुत बनाउनु होला। र यो विशेष गरी सुजन सरको क्लास अर्को आइडीबाट भइरहेछ, यो विशेष गरी मधेस प्रदेश विशेष ओरिएन्टेसन कक्षा भइरहेछ, यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला है। र साउन्ड र भिडियो क्लियर छ कि छैन साथीहरू एकचोटि कमेन्ट गर्नुहोला। र यहाँ चाहिँ मधेस प्रदेशको केही विज्ञापनको बारेमा मैले तपाईँहरूलाई केही कुरा भने, जस्तै विज्ञापन आज चाहिँ भइसकेको छ। आज 2082 साल माघ 2 गते शुक्रबार आज चाहिँ विज्ञापन भएको छ। जम्मा माग सङ्ख्या कतिजना मागेको छ साथीहरू, 179। र अझै तपाईँहरूलाई एउटा इन्टरनल न्युज के मैले भने त, चौथो तहको पनि फेरि अब चाहिँ धेरै मात्रामा विज्ञापन हुन गइरहेको छ है, त्यो पनि जानकारी गरायो। त्यही भएर अलर्ट भएर बस्नु होला, एकदम प्रिपेयर भएर बस्नु होला, त्यो कुरा सुरुमै तपाईँहरूलाई मैले भने। अब यो दरखास्त दिने अन्तिम मितिको बारेमा भन्नुपर्दा आजदेखि तपाईँहरू फर्म भर्न पाउनुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2082 साल माघ 22 गतेसम्म रहेको छ। डबल दस्तुर तिरी, डबल दस्तुरमा माघ 29 गतेसम्म छ है साथीहरू। र दरखास्त दस्तुर चाहिँ 400 रहेको छ। समावेशी अब अन्य अरू पनि थप तपाईँहरू चाहिँ समावेशी कुनै जस्तै मधेसीबाट, मुसलमानबाट, आदिवासीबाट भर्नुभयो भने 200 एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। महिला दलितहरूबाट भर्नुभयो भने 200 एक्स्ट्रा तिर्नुपर्ने हुन्छ है। लिखित परीक्षाको मिति पछि प्रकाशन गरिनेछ, सायद यो चुनाव पछि नै हुन्छ। यसरी बुझ्नुहोस्, मधेस प्रदेशको विज्ञापन भयो नि साथीहरू, यसको 5 देखि 6 महिनामा सबै इक्जाम भइहाल्छ क्या, बढीभन्दा बढी 5 देखि 6, हुन त 4 देखि 5 महिनामा हुन्छ। त्यो भएर अहिलेदेखि नै तयारीमा जोइन हुनुहोला। र परीक्षा केन्द्र जनकपुर धाम राखेको छ। अब यो 8वटै मधेस प्रदेशमा 8वटै जिल्ला छ। अब चाहिँ पछि चाहिँ परीक्षा केन्द्रहरू अरू अरू पनि ठाउँ हुन सक्छ, तर त्यहाँ चाहिँ विज्ञापनमा जनकपुर धाम लेखिएको छ। र अझै भन्नुपर्दा त्यो 8वटै जिल्लामा कुनै जिल्लामा तपाईँहरू कार्यरत हुन चाहँदै हुनुहुन्छ भने मजाले यो आवेदन भर्नुहोला। आवेदन खुलिसकेको छ, मजाले भर्दा हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। र यहाँ अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त, तपाईँहरू जुनसुकै सब्जेक्टमा +2 पास गर्नु भएको छ, +2 पास हुनु भएको छ भने या त सो सरहको इक्जामको इक्विभ्यालेन्ट छ भने तपाईँहरू मजाले पाँचौँ तहमा फिफ्थ लेभलमा मजाले तपाईँहरू विज्ञापन भर्न पाउनुहुनेछ। र अझै तपाईँहरूको लागि एउटा मैले के जानकारी गराएँ त साथीहरू, नायब सुब्बा फर्स्ट पेपरको नायब सुब्बासँग हुबहु सिलेबस म्याच छ क्या, हुबहु। र अहिले चाहिँ सिलेबस चेन्ज नभएको हुनाले तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त, पासिङ मार्क्स 40 नै रहेको छ साथीहरू, पासिङ मार्क्स 40 र फर्स्ट पेपरको मार्क्स पनि क्यारी फरवर्ड हुन सक्छ, जोडिन सक्छ, अर्को इक्जामहरूमा जोडिन सक्छ, त्यो पनि जानकारी गराए। तपाईँहरूको पनि केही जिज्ञासा केही डाउटहरू छ भने भन्नुहोला। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। अब मधेस प्रदेशको तयारीको लागि, पाँचौँ तहको तयारीको लागि हाम्रो टिचर टिमहरू जान्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू कुनै पनि संस्थामा आबद्ध हुन खोज्दै हुनुहुन्छ, अहिले भर्ना गर्नुहुन्छ भने पहिले त सबै कुराहरू थाहा हुनु पर्यो, क्लासहरू कसरी हुन्छ, टिचर टिम को को छ। अब यहाँ हेर्नुहोस् है, टिचर टिमको बारेमा भन्नुपर्दा यहाँ स्क्रिनमा जुन जुन सर देखिरहनु भएको छ नि साथीहरू, उहाँ टिचरहरूद्वारा क्लासहरू गराइन्छ। जस्तै स्क्रिनमा देखाउने बेग्लै, क्लासमा बेग्लै, त्यस्तो हुँदैन। जस्तै तपाईँहरूले यहाँ चाहिँ के बुझ्नु पर्यो त, मधेस प्रदेश पाँचौँ तहको लागि फर्स्ट पेपरतर्फ सामान्य ज्ञान खण्डमा म स्वयं Deepak Kumar Shah, Pramod Rijal sir, topic wise जस्तै प्रमोद रिजाल सर विज्ञान प्रविधि ब्रह्माण्ड पढाउनुहुन्छ वातावरण, त्यसै गरी भीम राणा जिज्ञासु सर र आर्थिकको लागि एकजना हाम्रो सुजन तिर्वा सर पनि हुनुहुन्छ है। र तपाईँहरू यो आइक्यूको लागि हाम्रो रमन शाह सर हुनुहुन्छ, आइक्यूको लागि रमन शाह सर। अब दोस्रो र तेस्रो पत्रको लागि Mahesh Kohli sir, Kamal Bhusal sir, NP Khanal sir, Durgagiri सरहरू हुनुहुन्छ, उहाँहरूद्वारा सहजीकरण गराइन्छ। र कक्षा तपाईँहरूको डेली 4 देखि 5 our, 4 देखि 5 घन्टा हुन्छ कक्षा, डेली 4 to 5 our हुन्छ, जसमा तपाईँहरूको फर्स्ट पेपर र लेखन सिप सँगै हुन्छ है। It means first paper आज फर्स्ट पेपर भोलि लेखन सिप त्यस्तो होइन। जस्तै जीके भयो, आइक्यू भयो, एउटा क्लास तपाईहरुको लेखन सिपको पनि हुन्छ, त्यसरी बुझ्नु पर्यो। र अझै तपाईहरुले यहाँ चाहिँ के बुझ्नुपर्ने हुन्छ त, पम्पा एजुकेसनमा भर्ना भइसकेपछि तपाईहरु के के सेवा सुविधाहरू पाउनुहुनेछ त, अहिले म सिलेबसको बारेमा पनि भन्छु, त्यही भएर यो लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। खै त फेसबुक लाइभमा जोइन हुनुहुन्छ साथीहरू, 120 जना फेसबुक लाइभमा हुनुहुन्छ, उहाँहरूले खै त सेयर। यस पछाडि महेश सरको पनि छ है, महेश सरको पनि ओरिएन्टेसन छ, त्यो पनि तपाईहरुलाई जानकारी गराए। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, जस्तै पम्पा एजुकेसनको आफ्नो छुट्टै एप छ साथीहरू, हो त्यो एप मार्फत तपाईहरुको के हुन्छ त, डेली लाइभ क्लास 4 देखि 5 घण्टा लाइभ क्लास, रिकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, daily quad session, question answer practice session यो हुन्छ। र अझै भन्नुपर्दा तपाईहरुको अब यहाँ चाहिँ तपाईहरुले अझै के भन्नु पर्यो त, कम्प्लिट एक लट अलरेडी रिकर्डेड भिडियो पनि एपद्वारा उपलब्ध गराइनेछ। र अझै कपी चेकको फ्यासिलिटी पनि छ, जस्तै फर्स्ट पेपरको त भयो भयो, सेकेन्ड र थर्ड पेपरको पनि तपाईहरुको लेखन सिपको पनि इक्जाम हुने, त्यसको कपी चेक हुने। इक्जाम कसरी त साथीहरू, तपाईहरु आफ्नो घरमा बसेर मजाले हाम्रो नियम कानुन छ, त्यही नियम अनुसार त्यही निर्धारित समयभित्र त्यही मापदण्ड प्रयोग गरेर कपी चाहिँ इक्जाम दिएर तपाईहरु स्क्यान गरेर हामीलाई पठाउनु होला। हामी त्यसलाई प्रिन्ट गरेर टिचरलाई पठाउँछौँ, टिचरले चेक गरेर फिडब्याक सहित तपाईहरुको फेरि स्क्यान गरेर तपाईहरुलाई हामी रिजल्ट उपलब्ध गराउँछौँ। हो त्यो पनि फ्यासिलिटी छ। र तपाईहरुको डाइरेक्ट टिचरहरूसँग इन्ट्रेक्सन पनि हुन्छ, जस्तै लेखन सिपमा 5 मार्क्समा कति लेख्ने, 10 मार्क्समा कति लेख्ने, कुनै क्वेसन लेखेर महेश कोली सरलाई पठाउनु भयो भने यहाँ के के मिस्टेक छ, कति मार्क्स मिल्नुपर्ने, त्यो सबै कुराहरू हामी गाइड गर्छौँ है। त्यो पनि जानकारी गराए। ल यो कहिलेसम्म पढ्न मिल्छ भनेर भन्नुभएको छ, मधेस प्रदेशको इक्जामको अघिल्लो दिनसम्म। अब फीको बारेमा भन्नुपर्दा साथीहरू, फी चाहिँ 5500 फुल कोर्सको फी चाहिँ अहिले कति हो त साथीहरू, 5500 रहेको छ। र यो चाहिँ एकदम यसरी बुझ्नु साथीहरू, यो चाहिँ विज्ञापन जुन भएको छ नि साथीहरू, ऐतिहासिक विज्ञापन भएको छ, त्यही भएर यो अपर्च्युनिटीलाई मिस नगर्नु होला। र चौथो तहको पनि भारी मात्रामा विज्ञापन हुन गइरहेको छ, त्यो पनि तपाईहरुलाई जानकारी गराए। भोलि गएर पाँचौं तहको तयारी गर्नुभयो भने चौथो तहलाई पनि त्यो काम लाग्छ क्या साथीहरू, त्यो बुझ्नुपर्ने हुन्छ। अझै केही छ डाउटहरू भन्नुहोस् है। यहाँ चाहिँ तपाईहरुले अझै अब यो सिलेबसको बारेमा भन्नुपर्दा यो सिलेबस तपाईहरुको प्रथम पत्र भनेको लेखन सिप हो, यो पुरानै, अब चाहिँ यो सिलेबस चेन्ज भयो भने हामी त्यही अनुसार, तर सिलेबस चेन्ज भए पनि थोरै हुन्छ, सकेसम्म सिलेबस चेन्ज नहुन सक्छ। चेन्ज भयो भने पनि यो प्रथम पत्रमा प्री टेस्ट जस्तो गरिदिन सक्छ, नभए अहिले चाहिँ पासिङ मार्क्स 40 हुँदा एमसिक्यू 40 मार्क्स पासिङ हुँदा मलाई जहाँसम्म लाग्दैछ यदि चेन्ज भएन भने प्रथम पत्रको पनि मार्क्स जोडिन्छ है, प्रथम पत्रको पनि मार्क्स जोडिन्छ। र प्रश्न संख्या 50 वटा हुन्छ, इच प्रश्न 2 अङ्क भारको, समय 45 मिनट रहेको छ साथीहरू। जस्तै तपाईहरुले के बुझ्नु पर्यो त, 30 वटा क्वेसन जीकेबाट सोध्छ। फर्स्ट पेपरको कुरा गरे है मैले, लेखन सिपको हाम्रो चाहिँ महेश कोली सरले कुरा गर्नुहुनेछ। जीके फर्स्ट पेपर 30 वटा क्वेसन, इच क्वेसन 2 अङ्क भारको 60 मार्क्सको, it means 60% अङ्क भार जीकेमा छ। त्यसै गरी आइक्यूबाट 40 अङ्क भार, 40% आइक्यू। यसरी चाहिँ फर्स्ट पेपर 100% तपाईहरुको हुन्छ। पासिङ मार्क्स भनेको 45% भनेको 45 मार्क्स, समय चाहिँ 45, सरी 45 छैन अहिले तपाईहरुको 40 नै राखेको छ पासिङ मार्क्स। र अझै भन्नुपर्दा तपाईहरुको सिलेबस हुबहु नासुसँग म्याच गर्छ, नासुसँग म्याच गर्छ। त्यही भएर नासु यदि हाम्रो पम्पा एजुकेसनमा पढ्दै हुनुहुन्छ भने उहाँहरूले एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन, खरिदार पढ्दै हुनुहुन्छ भने एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन। तर होइन म प्योर मधेस प्रदेशको तयारी गर्छु भनेर तपाईहरु चाहँदै हुनुहुन्छ भने मजाले अहिले चाहिँ 5500 पे गरेर जोइन गर्न सक्नुहुन्छ है। र अब सिलेबसको बारेमा भन्नुपर्दा यहाँ हेर्नुहोस् है, सिलेबस तपाईहरुको फर्स्ट पेपर सामान्य ज्ञान र आइक्यू हेर्नुहोस् त, ब्रह्माण्ड सम्बन्धी सामान्य जानकारी जुन नायब सुब्बामा छ सेम त्यही हो। त्यसपछि विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, ध्रुव, भूकम्प, ज्वालामुखी, हावापानी, यी सबै कुराहरू, अन्तर्राष्ट्रिय तिथि रेखा, समय दूरी, सबै कुराहरू, नेपालको भूगोल, धरातलीय स्वरूपको कुराहरू, त्यसै गरी विश्वको भूगोल छ, यो कुराहरू कक्षामा हामी डिटेलमै गर्नेछौँ है साथीहरू। नेपालको इतिहास अहिले चाहिँ तपाईहरुलाई मैले सिलेबसको बारेमा जानकारी गराएँ।
नासुसँग 100% फर्स्ट पेपर चाहिँ जीके चाहिँ 100% म्याच गर्छ, यति मैले भने 100% है। ल हो, यो मध्य प्रदेशमा अहिलेसम्मको नियम अनुसार, भोलि नियम चेन्ज भयो भने त्यो बेग्लै कुरा हो, नभए 40 मार्क्स पासिङ छ साथीहरू, जोड्न सक्छ, नम्बर चाहिँ जोड्न सक्छ है, जोड्न सक्छ। ल बुझ्नुभयो नि मैले भनेको कुरा, नम्बर चाहिँ जोडिन्छ है, मिल्छ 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 मिल्छ। ल सर घरबाट अनलाइन पढेर नाम निस्किन्छ, ए बाबा अनलाइन पढेर त नाम निस्किन्छ अब, बुझ्नुभयो नि। 5 जना भर्खरै हामीलाई विद्युत प्राधिकरणको भोलि चाहिँ इन्टरभ्यू सेसन पनि भइरहेछ। हाम्रो 5 जना अनलाइनको स्टुडेन्टले हामीलाई कल नै गर्नुभयो, अझै भन्नुपर्दा 6-7 जनाले म्यासेज गर्नुभयो। हो, it means उहाँहरू अनलाइन पढेर नाम निकाल्नु भएको छ। It means अनलाइनको कति फाइदाहरू छ साथीहरू, तपाईँहरू आफै विचार गर्नुहोस् न। एक त फी कम, आफ्नै स्थानीय तहबाट तयारी गर्न पाइने, कपी चेकको फेसिलिटी हुन्छ। तपाईँहरू फिजिकलमा के भन्दैछ, फिजिकलमा तपाईँहरू एक दिनमा 2 घन्टाको क्लास हुन्छ भने अनलाइनमा एक दिनमा 4 घन्टाको क्लास हुन्छ, रिकर्डेड भिडियो हुन्छ। जस्तै कुनै दिन क्लास मिस भयो भने त्यसको हुबहु रिकर्डेड भिडियो पाउनुहुन्छ। फिजिकलमा कुनै दिन क्लास मिस भयो भने त्यसको रिकर्डेड भिडियो पाउनुहुन्न है। र म्याक्सिमम धेरैजना साथीहरूले होइन फिजिकलमा टिचरसँग इन्ट्रेक्सन गर्न मिल्छ कि भनेर तपाईँहरू फिजिकल जोइन गर्नुहुन्छ। तर टिचरसँग इन्ट्रेक्सन गर्नको लागि रेसियो कति चाहिन्छ? एउटा टिचरमा 20 जना स्टुडेन्ट, जुन चाहिँ पोसिबल छैन है। फिजिकल क्लासहरूमा एउटा क्लासमा 100-150 जना स्टुडेन्टहरू हुन्छ। मैले फिजिकल धेरै वर्ष पढाएको छु साथीहरू, मलाई मजाले अनुभव छ। अझै भन्नुपर्दा हो त्यो चाहिँ इन्ट्रेक्सन नै गर्न पाउनुहुन्न के, टिचरले आयो लेखायो गयो सक्यो, त्यो टिचरसँग म इन्ट्रेक्सन गर्न पाउँछु फिजिकल क्लासमा, त्यो नसोच्दा नै हुन्छ है साथीहरू। कुनै कुनै बेला चाहिँ डाइरेक्ट अब गेटमा सरसँग भेट्नुभयो बाहिर, त्यो बेग्लै कुरा हो। नभए चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नु साथीहरू, अनलाइनमा तपाईँहरू चाहिँ कमेन्ट मार्फत आफ्नो क्वेसन राख्न पाउनुहुन्छ, टिचरहरूसँग डाइरेक्ट कल गरेर। जस्तै जीके को लागि मेरो फेसबुक आइडी म दिन्छु दीपक शाह, आइक्यू को लागि रमन सरले आफ्नो आइडी दिनुहुन्छ, त्यसै गरी लेखनसिपको लागि महेश कोली सर, डाइरेक्ट टिचरहरूसँग तपाईँहरू सोधेर आफ्नो डाउटहरू क्लियर गर्न सक्नुहुन्छ है। र यो चाहिँ मैले के भने त फर्स्ट पेपरको हुबहु सिलेबस कोसँग मिल्छ त नायब सुब्बासँग, नायब सुब्बासँग। र अब चाहिँ यहाँ आइक्यू को पनि तपाईँहरू हेरिसक्नुभयो। आइक्यू को लागि हाम्रो रमन शाह सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। र यहाँ हेर्नुहोस् है साथीहरू, लेभल 1 क्वेसन 18वटा सोध्छ, लेभल 2 क्वेसन चाहिँ 12वटा, जम्मा 30वटा क्वेसन। र अझै भन्नुपर्दा आइक्यूबाट 20वटा क्वेसन हो। लेभल 1 क्वेसन भनेको कस्तो हो त त्यो पनि तपाईँहरू जानिराख्नुहोस्। लेभल 1 जस्तै ए बी सी डी चारवटा अप्सन, चारवटा अप्सनमा कुन सही चुज गर्नुपर्ने हुन्छ। लेभल 2 क्वेसन भनेको कस्तो किसिमको क्वेसन त साथीहरू, जस्तै जोडा मिलाऊ, जोडा मिलाऊ, जोडा मिलाऊ, जोडा मिलाऊ, जोडा मिलाऊ भनेको लेभल 2, ए को बी, सी को ए, यस्तो जोडा मिलाऊ लेभल 2। क्रम एरेन्ज गर्नुहोस् लेभल 2, पहिलोदेखि अन्तिम एरेन्ज गर्नुहोस् लेभल 2। भनाइ अध्ययन गर्नुहोस् लेभल 2, तल दिएको मध्ये कुन भनाइ सही कुन भनाइ गलत छुट्याउनुहोस्। पूर्वदेखि पश्चिमको क्रम, अग्लोदेखि होचोको सही क्रम, जोडा मिलाऊ, त्यो भनेको लेभल 2। लेभल 2 12वटा क्वेसन, लेभल 1 18वटा, यसरी जम्मा तपाईँहरूको 30वटा क्वेसन चाहिँ जीकेबाट। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभ सेयर भएन, लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नुहोस् त, विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोस्। ल सर आज भोलि ल म्यासेज सेन्ड गर्नु न सर भनेर भन्नुभएको छ। ल के छ म्यासेज भन्नुहोस् त, म्यासेज के छ भन्नुहोस् त। सिलेबस सेम हुन्छ प्रदेश र सङ्घको, सबैको हुँदैन क्या सेम, सबैको हुँदैन, सबैको हुँदैन, कुनै कुनै, तर सङ्घसँग 75% मिल्छ क्या अरू अरू प्रदेशहरूको पनि। तर यहाँ चाहिँ मध्य प्रदेशको त मैले अहिलेसम्म बुझ्दा 95%, फर्स्ट पेपर त 100% नै हो अहिलेसम्म। भोलि गएर चेन्ज भयो भने त्यो बेग्लै कुरा हो, तर चेन्ज अब हुँदैन साथीहरू। चेन्ज हुने भनेको कुरा त्यही फर्स्ट पेपरको मार्क्स जोडिने कि नजोडिने, फर्स्ट पेपर प्री टेस्ट जस्तो त्यस्तो कुरा आउन सक्छ है। मैले तपाईँहरूलाई त्यो जानकारी गराएँ। र तपाईँहरूको चौथो तहको पनि अब विज्ञापन खुल्न गइरहेको छ है। म्याथ पढेकोले लेखा, यसो साथीहरू लेखाको लागि म्यानेजमेन्ट ब्याकग्राउन्ड चाहिन्छ, अरू चाहिँ प्रशासनको लागि जुनसुकै ब्याकग्राउन्ड भए पनि प्लस टूमा मजाले पाइन्छ क्या। ल शिक्षकको पनि प्रासको छुट्टै हुन्छ है। प्रासको लागि पनि अब हाम्रो कक्षाहरू सुरु भइसकेको छ, प्रासको लागि पनि यो नम्बरमा सम्पर्क गर्नु होला। सुब्बा सेकेन्ड र थर्ड पेपर रेगुलर क्लास गर्नु भइरहेछ त जयजी। अब आजदेखि महेश सरको क्लास छ कि छैन हेर्नुहोस् त, सेड्युलमा हेर्नुहोस् त। हो, सङ्घको तयारी गर्न चाहँदै हुनुहुन्छ भने सङ्घको पनि त भइरहेछ। सङ्घको नासुको तपाईँहरू नासुको लागि नासुको यो नम्बरमा कल गर्नुहोस् न, यो नम्बरमा कल गर्नुहोस्। हेर्नुहोस् त त्यहाँ सेड्युलमा आजदेखि अब महेश कोली सरको क्लास, 7 गतेदेखि कमल भूषाल सरको क्लास। अब यसरी हुन्छ क्या लेखा। यसो हो साथीहरू, लेखाको छुट्टै यसो बुझ्नु पर्यो। फर्स्ट पेपर र सेकेन्ड पेपर, चाहे लेखा होस् अरू जुनसुकै होस्, प्रशासन होस्, फर्स्ट र सेकेन्ड सेम हुन्छ। प्रशासनको थर्ड पेपर छुट्टै हुन्छ, लेखाको थर्ड पेपर छुट्टै हुन्छ। फर्स्ट र सेकेन्ड सेम हुन्छ। जीके आइक्यू सबैले दिनुपर्ने हुन्छ, सेकेन्ड पनि सबैले दिनुपर्ने हुन्छ। लेखाको छुट्टै, प्रशासनको छुट्टै, त्यसरी बुझ्नु पर्यो। +2 इकोनोमिक्स छ भने मजाले तपाईँहरू लेखा भर्न पाउनुहुन्छ है। ल जयजी, 4 दिनदेखि हामीले नोटिस राखेको छैनौँ महेश सरको। अब आफ्नो त्योभन्दा अगाडि भइरहेथ्यो कि थिएन, त्योभन्दा अगाडि भइरहेथ्यो कि थिएन भन्नुहोस् त। भोलि गएर तपाईँकै परिवारमा समस्या आयो भने तपाईँ आफ्नो परिवारलाई हेर्नुहुन्छ कि संस्थालाई हेर्नुहुन्छ कि पढाइलाई हेर्नुहुन्छ? ल भन्नुहोस् न। त्यो कुरा बुझ्नु पर्दैन साथीहरू, व्यवहारिक होइन। तपाईँलाई पढ्ने नै मन छ भने त अलरेडी हाम्रो त रेकर्डेड भिडियो छ नि, त्यो समयमा रेकर्डेड भिडियो हेरेर तयारी गर्नुहोस् न, इम्प्रुभ गर्नुहोस् न। अब उहाँ सरको म्याम काठमाडौँमा हुनुहुन्छ, अब उहाँ सर पनि एक्लै, अब उहाँले नहेरे आफ्नो परिवारलाई कसले हेरिदिन्छ त? त्यो कुरा पनि हल्का चाहिँ व्यवहारिक भएर बुझ्नु पर्दैन। अब फेरि तपाईँहरूलाई अर्को सर ल्याएर दियौँ भने होइन त्यही सरको क्लास चाहिन्छ, त्यही सर चाहिन्छ भनेर तपाईँहरूले नै म्यासेज गर्नुहुन्छ फेरि, हो कि होइन? ल भन्नुहोस्। हामी पनि कति म्यानेज गरेर कति सिस्टममा लगिरहेछौँ, सेड्युल यताउति नबिग्रियोस्, तपाईँहरूको समय नबिग्रियोस् भनेर टिचरहरूलाई फकाएर, टिचरहरूलाई जसरी भए पनि रिक्वेस्ट गरेर झुकेर यो समयमा लिइदिनुपर्छ है सर क्लास, किनभने हाम्रो सेड्युल रेगुलर नभए प्रायः जसो के हुन्छ साथीहरू, आज चाहिँ जीके यो समयमा, भोलि अर्को समयमा, पर्सि अर्को समयमा, त्यस्तो हुन्छ। तर पम्पाजमा कुनै पनि एउटा सेड्युल भइसकेपछि त्यो सेड्युल एक महिनासम्म, करिब 15 दिनसम्म, एक हप्तासम्म चेन्ज हुँदैन क्या। ल जयजी, त्यसको लागि चाहिँ तपाईँ यो नम्बरमा कल गर्नुहोस् केही अझै समस्याहरू छ भने। ल अब चाहिँ तपाईँहरू के भन्दैछ, मधेस प्रदेशको लागि, मधेस प्रदेशको यो एडमिसनको लागि तपाईँहरू चाहिँ यो क्युआर मार्फत, तपाईँहरूको अहिले म्यासेज रिप्लाई नहुन पनि सक्छ साथीहरू, किनभने धेरै म्यासेजहरू आइरहेछ। तपाईँहरू डाइरेक्ट यहाँ चाहिँ बुक गर्नको लागि आजसम्मको लागि चाहिँ 5500 फी रहेको छ। भोलि गर्नुभयो भने 7000 पर्छ साथीहरू। त्यसमा फर्स्ट सेकेन्ड थर्ड तिनवटै पेपर हुन्छ। यसमा चाहिँ तपाईँहरू मजाले स्क्यान गरेर तपाईँ पेमेन्ट गरेर आफ्नो नाम, नम्बर र इमेल आइडी यो वाट्सएप नम्बरमा सेन्ड गरिदिनु होला, यो वाट्सएप नम्बरमा सेन्ड गरिदिनु होला। यो वाट्सएप नम्बरमा सेन्ड गरिसकेपछि भयो, तपाईँहरूले केही गर्नु पर्दैन। आइडी पासवर्ड आउँछ, हाम्रो टिमले तपाईँहरूलाई त्यहीँबाट कन्ट्याक्ट गर्छ है। ल ल ल जयजी, ल त्यही हो नि, हाम्रो महेश कोली सरको क्लास 3-4 दिन भएन, त्यति हो नि समस्या, अरू त भइरहेछ नि, जीके भइरहेछ। अब तपाईँ मलाई लाग्दैछ सेकेन्ड र थर्ड पेपर मात्रै जोइन गर्नुभएको छ, मलाई जहाँसम्म लागिरहेछ है सेकेन्ड र थर्ड पेपर, किनभने फर्स्ट पेपर यसो बुझ्नुहोस् न साथीहरू, फर्स्ट पेपर सकिसकेपछि अनि त्यसपछि हामी फर्स्ट पेपर फेरि पढाउँछौँ त पढाउँदैन, त्यतिखेर त सेकेन्ड र थर्ड पेपर मात्रै फोकस हुन्छ क्या, त्यतिखेर सेकेन्ड र थर्ड पेपर मात्रै हुन्छ क्या, हो कि होइन? ल तपाईँ भन्नुहोस् त। ल यसो हो साथीहरू, हरेक कुरामा कोही पनि पर्फेक्ट हुँदैन, तर पनि म्याक्सिमम पर्फेक्सन, म्याक्सिमम सेवा सुविधा कसले दिइरहेछ त्यो पनि त बुझ्नुपर्छ नि। ल ल ल अब चाहिँ त्यो सब मैले आज त्यही भएर महेश कोली सर आज भ्याउँदिनँ भन्नुभएको थियो, होइन सर आउनै पर्छ भनेर अब उहाँ आफ्नो परिवारलाई आफ्नो अब जिम्मा अरूको जिम्मामा राखेर, आफ्नो आफन्तको जिम्मामा राखेर आउनु भएको छ क्या, त्यो कुरा बुझ्नुपर्छ क्या साथीहरू। ल अब कसैको परिवारभन्दा ठुलो त यो हुँदैन नि, हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। तर पनि हामी चाहिँ अब सकेसम्म अब म उहाँ सरको पनि कमल भूषाल सरको पनि क्लास राख्छौँ 7 गतेदेखि। उहाँको पनि भर्खरै पुत्री अब चाहिँ लाभको प्राप्ति भएको छ, महेश सरको छोरा भयो, उहाँको छोरी, हेर्नुहोस् त कोइन्सिडेन्ट, अब कसलाई भन्ने त। ल हो यो नम्बरहरूमा कल गर्नु। अब उहाँहरू फ्री भइसक्नु भएको छ, अब बिस्तारै अब सबै क्लासहरू फेरि ट्र्याकमा आइहाल्छ। र पम्पाज एजुकेसनको एप हो साथीहरू, यो एपमा तपाईँहरू चाहिँ के गर्नुहोस् त, यो एप मार्फत क्लास हुन्छ। यो एप चाहिँ डाउनलोड गर्नु होला, यो एप चाहिँ डाउनलोड गर्नु होला। र केही अब प्रिभियस इयर मध्य प्रदेशमा सोधिएको प्रश्नहरू छ, अब त्यो प्रश्नहरू म प्र्याक्टिस गराउँछु अनि त्यसपछि महेश कोली सरको ओरिएन्टेसन हुन्छ है, त्यसपछि महेश कोली सरको ओरिएन्टेसन हुन्छ। ल, प्रिभियस इयर मध्य प्रदेश सहायक चौथोमा सोधिएको क्वेसन हो साथीहरू। ल, यसको सही एन्सर के हो? युएनओ को महासभाको बैठक हरेक वर्ष कहिले आयोजन गरिन्छ? मध्य प्रदेशमा सोधिएको क्वेसन हो। जीकेमा कस्तो क्वेसन सोध्छ यस्तै क्वेसनहरू। अप्सन ए मार्च तेस्रो मंगलबार, सेप्टेम्बर तेस्रो मंगलबार, अक्टोबर तेस्रो मंगलबार, डिसेम्बर तेस्रो मंगलबार। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। होइन, नायब सुब्बाको साथीहरू जुन अलरेडी हाम्रो जो जो साथीहरू एडमिसन गरिसक्नुभयो उहाँहरूले गर्नु पर्दैन है, नयाँ साथीहरूको लागि हो, नयाँ साथीहरूको लागि, नयाँ साथीहरूको लागि। विद्युत प्राधिकरणको लागि भइरहेछ 9 देखि 10 म्याथ पछि छुट्टै पनि हुन्छ, अहिले 9 देखि 10 भइरहेछ। बीबीएस क्लियर गर्नु भएको छ, अब तपाईँ चाहिँ विशेष गरी अब अफिसरतिर पनि दिन सक्नुहुन्छ, नभए यतातिर मध्य प्रदेश पाँचौँ तहतिरबाट पनि इन्ट्री गर्दा हुन्छ है। ल, युएनओ महासभा, यो युएनओ महासभाको बैठक हरेक वर्ष कहिले आयोजन गरिन्छ त? यसको सही एन्सर के हो त? सेप्टेम्बर महिनाको तेस्रो मंगलबार। युएनओ को महासभाको बैठक हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मंगलबार। ल, नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? मध्य प्रदेश सहायक चौथो तहमा सोधिएको क्वेसन हो, मध्य प्रदेशको विगतमा सोधिएको क्वेसन हो साथीहरू। नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो त? ठुलो भन्यो भने यहाँ धेरैजनालाई कन्फ्युजन हुन्छ। नेपालको सबैभन्दा ठुलो, जस्तै तपाईँहरू लामो लामटाङ भनेर तपाईँहरूलाई सुन्दा त्यस्तो फिल हुन्छ नि, तर लामो लामटाङ होइन। लामो लामटाङ नभएपछि ठुलो चाहिँ के भयो त? लामटाङ भयो, लामो चाहिँ खुम्बु। जस्तै ठुलो भन्यो भने ठुलो लामटाङ, लामो चाहिँ खुम्बु, लामो चाहिँ खुम्बु, लामो चाहिँ खुम्बु। यो चाहिँ 20 किलोमिटर हो, यो चाहिँ 32 किलोमिटर हो। त्यही भएर यसको सही एन्सर ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। बी होइन है, बी होइन, ए ए ए। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, एसियाली विकास ब्याङ्क एडिबी को मुख्यालय कहाँ अवस्थित छ? यदि फेसबुक लाइभमा नेट हल्का ब्लर भएको छ भने साथीहरू तपाईँहरू डाइरेक्ट जुममा आउन सक्नुहुन्छ, जुममा क्लियर छ है। ल, एसियाली विकास ब्याङ्क एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको मुख्यालय कहाँ अवस्थित छ? यसको सही एन्सर के हो त साथीहरू? एसियन विकास ब्याङ्क एडिबी को मुख्यालय कहाँ अवस्थित छ त? Manila Philippines, Manila Philippines. यसको सही एन्सर के हो त साथीहरू? सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र अब चाहिँ हाम्रो चाहिँ महेश कोली सरको क्लास अब केही बेरमै अब ओरिएन्टेसन सुरु हुन्छ, त्यही भएर म यो छिटो छिटो सके साथीहरू, अर्को पनि फेरि क्लासहरू छ। ल, गौतम बुद्धको जन्म कहिले भएको थियो? प्रिभियस इयर कस्तो टाइपको क्वेसनहरू सोधेको थियो त्यो मैले तपाईँहरूलाई यहाँ देखाएँ। गौतम बुद्धको जन्म कहिले भएको थियो त? ईसा पूर्व 563, 563, 563 हो। गौतम बुद्धको जन्म ईसा पूर्व 563, मृत्यु चाहिँ ईसा पूर्व 483, किनभने ईसा पूर्वमा डेट रिभर्समा जान्छ, 80 वर्षको उमेरमा एक्सपायर भयो। र अझै भन्नुपर्दा नेट लास्टै ठुलो छ, 80 वर्षको उमेरमा एक्सपायर भयो। र अझै भन्नुपर्दा तपाईँहरूले एउटै तिथिमा जन्म र एउटै तिथिमा मृत्यु र एउटै तिथिमा बुद्धत्व प्राप्त। वैशाख शुक्ल पूर्णिमामा जन्म भएको थियो उहाँको, वैशाख शुक्ल पूर्णिमामै मृत्यु र वैशाख शुक्ल पूर्णिमाकै दिन चाहिँ के भयो त साथीहरू? बुद्धत्व प्राप्त हो। सही एन्सर के हो त? डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन, समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट ठिक उत्तर छान्नुहोस्। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? मकालु वरुण राष्ट्रिय निकुञ्ज कहाँ छन् त? सङ्खुवासभा, सङ्खुवासभा। लाङटाङ राष्ट्रिय निकुञ्ज सिनु र रसुवा, खप्तड राष्ट्रिय निकुञ्ज डोटी, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज डोल्पा। यो पनि मध्य प्रदेश प्रिभियस इयर सोधिएको क्वेसन हो। मकालु वरुण सङ्खुवासभा। अब मकालु वरुण अको फोर, अको फोर यहाँ छ, यहाँ छ, यो दुईवटा क्यान्सल। त्यसपछि लाङटाङ भनेको रसुवा, रसुवा, रसुवा यहाँ पनि छ, यहाँ पनि छ। त्यसपछि खप्तड राष्ट्रिय निकुञ्ज भनेको डोटी यसमा छ। बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई। यसको लागि तपाईँहरू भर्ना गर्न चाहँदै हुनुहुन्छ, क्लास जे जे कुरा मैले भने त्यसरी नै क्लास हुन्छ साथीहरू। अब चाहिँ तपाईँहरू क्लासमा सहभागी हुँदै भने आजदेखि क्लास बुक गर्नको लागि आज चाहिँ फी चाहिँ 5500 रहेको छ।
भोलि गर्नुभयो भने हाम्रो भोलि चाहिँ गर्नुभयो भने कति हो त साथीहरू? एक्चुअल फी चाहिँ 7000 हो। 7000मा 500 5000 पे गरेर तपाईँहरू चाहिँ इक्जामको अघिल्लो दिनसम्म फुल कोर्स फर्स्ट सेकेन्ड थर्ड तिनवटै पेपर पढ्न पाउनेछ। भोलि गर्नुभयो भने 7000 हुन्छ है। त्यो कुरा जानकारी गराएँ। यो स्क्रिनसट लिएर यसमा पेमेन्ट गर्नु होला। अझै एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। यस पछाडि अब महेश कोली सरको ओरिएन्टेसन कक्षा छ, त्यो पनि जानकारी गराएँ। अब महेश सरको क्लासमा सहभागी हुनुहोला, तपाईँहरू जुममै बस्नुहोला। महेश सरले तपाईँहरूलाई सेकेन्ड र थर्ड पेपरको बारेमा भन्नुहुनेछ र एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। तपाईँहरू यसमा पेमेन्ट गरेर हाम्रो यो वाट्सएप नम्बरमा सेन्ड गरिदिँदा हुन्छ है, सेन्ड गरिदिँदा हुन्छ, आइडी पासवर्ड आउँछ। ल, thank you everyone, have good night, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। आज थोरै नेटको समस्याले यो ब्लर आएको छ, सरी फर that है। यो हामीले यहाँबाट हेरिरहेको छौँ, त्यही पनि ऊ आएको छ। मधेस प्रदेशको साथीहरू कतिजना हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् त फटाफट। मधेस प्रदेशको साथीहरू कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। ल मधेस प्रदेशको हाम्रो फर्स्ट पेपरको त अब 100मा 100% सेम छ सङ्घको नायब सुब्बासँग। अब रिटर्नको लागि के कस्तो रहेछ त नि भनेर हाम्रो दिपक महेश सरले भन्नुहुन्छ। सबैजना रेडी लेख्नु होला प्लिज, रेडी लेख्नुहोस् त, सबैजनाले रेडी लेख्नुहोस्। ल ल ठिक छ। मधेस प्रदेशको साथीहरूलाई अब त्यो क्लियर आएको छ होला, एकचोटि हेर्नु होला। मधेस प्रदेशको साथीहरूलाई हामीले यदि एडमिसन गर्नु भएको छ यता नासुतिर खरदारतिर भने त्यही अनुसार हामीले तपाईँहरूलाई एक्स्ट्रा फी नलाग्ने गरेर क्लासेसहरू दिन्छौँ हाम्रै स्टुडेन्टहरूलाई। बट यदि तपाईँहरूले एकचोटि पनि पम्पाजमा एडमिसन गर्नु भएको छैन, नासु खरदारको हुनुहुँदैन भने तपाईँहरूलाई हामीले 5500 रुपिसमा दिइरहेका छौँ। यसले तपाईँहरूको नासुको पनि तयारी गराउँछ। हेर्नुहोस् है, नासुको पनि तयारी गराउँछ। त्यही अनुसार अगाडि बढ्नु होला। र आज चाहिँ हाम्रो फेसबुक लाइभमा हुनुभएको साथीहरू जुमबाट जोडिनु होला। जुम आइडी पासवर्ड पनि राखिदिएका छौँ, जुमबाट जोडियो भने क्लियर देखिन्छ, त्यही अनुसार अगाडि जानु होला। सबैजनाले रेडी लेख्नु होला। अब हामी महेश सरलाई welcome गर्दै चाहिँ नेक्स्ट सेसनतिर जान्छौँ। सबैजनाले रेडी लेख्नु होला है त। बोल्दै गर्नु।
देखिएन त। गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई पम्पाज एजुकेसनमा। म उपस्थित भएको तपाईँहरूमा दिपक सरले भर्खर फर्स्ट पेपरको चाहिँ ओरिएन्टेसन दिइसक्नु भएको छ। मधेस प्रदेशले चाहिँ भन्छौँ नि हामी, मधेस प्रदेशमा चाहिँ विज्ञापनको बाढी नै आयो, साँच्चीकै आएको हो साथीहरू। योपालि मधेस प्रदेशले यति ठुलो सङ्ख्यामा योभन्दा अगाडि कहिले पनि चाहिँ विज्ञापन गरेको थिएन र योपालि चाहिँ ठुलो सङ्ख्यामा, भारी सङ्ख्यामा विज्ञापन आएको छ। अब त्यो बाढीमा डुब्ने वा तैरिएर चाहिँ किनारा लाग्ने भन्ने कुरा तपाईँहरूमा छ। अब तपाईँहरू यदि सोच्दै हुनुहुन्छ चाहिँ निजामती सेवा प्रवेश गर्ने विषयमा भने यो पनि एउटा राम्रो प्लेटफर्म तपाईँहरूका लागि हुन सक्दछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन तपाईँहरू कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने म चाहिँ आजको ओरिएन्टेसन कक्षा, तपाईँहरूको सिलेबस कस्तो छ, तपाईँहरूले नासुभन्दा के कस्ता विषयहरू फरक पढ्नुपर्ने हुन्छ, त्यो सबै कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु है। भिडियो क्लियर छैन, आज नेटको के प्रब्लम छ साथीहरू, त्यसले गर्दाखेरि हो। म भन्छु तपाईँहरूले सुन्ने काम गर्नुहोस् है। अब ध्यान दिएर तपाईँहरूले सुन्नुहोस् है। दिपक सरले फर्स्ट पेपरको पढाउनुहुन्छ र उहाँले फर्स्ट पेपरको सिलेबस के छ भन्ने कुराको बारेमा जानकारी तपाईँहरूलाई गरिसक्नु भएको छ। अब सेकेन्ड र थर्ड पेपर प्रशासनको खण्ड मात्रै है, फेरि हामी लेखा हाम्रोमा हुँदैन, हाम्रोबाट हुने भनेको प्रशासन खण्ड हो। र प्रशासन खण्डमा तपाईँहरूले पढ्नुपर्ने के कुरा के के छ त? तिनवटा पेपर हो तपाईँहरूको कुल के अरे टोटलमा हुने भनेको। त्यो फर्स्ट पेपर जिकेआइक्यू भइहाल्यो है, जिकेआइक्यू भइहाल्यो फर्स्ट पेपर, त्यो चाहिँ तपाईँको 100 मार्क्सको हुन्छ। 100 मार्क्समा तपाईँहरूले 45 मार्क्स ल्याउनुपर्छ पास हुनुको लागि। त्यसपछि दोस्रो कुरा के छ भन्दाखेरि सेकेन्ड पेपर। सेकेन्ड पेपर भनेको चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने छ। यो पनि तपाईँको रिटर्न पेपर हो, यो चाहिँ 100 मार्क्सको हुन्छ। अब पास मार्क्स चाहिँ तपाईँको 40% भने पनि, 40 भने पनि 40ले तपाईँहरूलाई पुग्दैन है। तपाईँहरूले कम्पिटिसनमा आउनुपर्ने हुन्छ, जति सक्यो अरूको भन्दा बेस्ट गर्ने कोसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूको लागि लेखन सिप जुन छ नि त्यो एकदमै आवश्यक छ। त्यो चाहिँ मजबुत हुनु, त्यो चाहिँ बलियो हुनु, त्यो चाहिँ राम्रो हुन तपाईँहरूको लागि चाहिँ जरुरी छ। लेखन सिपले त्यहाँ एकदमै ठुलो रोल खेल्छ। त्यसपछि थर्ड पेपर छ। थर्ड पेपर पनि तपाईँहरूको कति मार्क्सको हुन्छ? प्रशासनको 100 मार्क्सकै हुन्छ। अब सेकेन्ड पेपरमा तपाईहरुले के के पढ्नुपर्छ भन्ने कुरो हो। तीनटा खण्ड हुन्छन् है साथीहरू, तपाईहरु तीनटा खण्ड हुन्छ। त्यो तीनटा खण्डको लागि इक्जाममा तपाईहरुलाई तीनटा कपी दिन्छ है, तीनटा कपी दिन्छ। कुन कपीमा खण्ड क खण्ड त्यहाँ लेखेका हुन्छ, त्यो खण्ड भर्ने, खण्ड क भर्नुभयो भने खण्ड क को मात्रै त्यो कपीमा गर्नुपर्छ। खण्ड ख भर्नुभयो भने चाहिँ खण्ड ख को मात्रै त्यसमा गर्नुपर्दछ। खण्ड क ख भन्दा नि ए बी भन्ने हुन्छ हैन, ए बी भन्ने हुन्छ। अनि खण्ड ग भर्नुभयो अर्थात् खण्ड सी भर्नुभयो भने खण्ड सी को मात्रै त्यसमा लेख्नुपर्ने हुन्छ। अब खण्ड क मा हेर्नुभयो भने त 5वटा प्रश्न 5-5 अङ्कको 25 अङ्क र एउटा प्रश्न 10 अङ्कको गरी 25 10 35, यो नासुको जस्ताको त्यस्तै छ। सेकेन्ड पेपर तपाईहरुले हेर्नुभयो भने साथीहरू नासुको हेर्नुहोस् त, नेपालको भौगोलिक सामाजिक र आर्थिक अवस्था जस्ताको त्यस्तै छ। हेर्नुहोस् है, टपिक कुनै पनि फरक छैन, भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषता। अब यसमा तपाईहरुले पढ्नुपर्ने भनेको नेपालको भौगोलिक अवस्थामा हिमाल, पहाड र तराईका कुरा, यिनीहरूका विशेषताका कुरा, यिनीहरूको उपविभाजनको कुरा है, सबै कुरा तपाईहरुले पढ्नुपर्छ। त्यसपछि राजनीतिक भूगोल जस्ताको त्यस्तै छ यता है। हावापानी, ल अब हेर्नुहोस् है, हावापानी, जल सम्पदा, स्थिति र महत्त्व भन्ने छ, यो पनि नासुसँग जस्ता वन सम्पदा यो जति कुरा छ नासुसँग जस्ताको त्यस्तै मिल्छ। प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषी, संस्कृति यो पनि मिल्छ नै। त्यो चाहिँ मधेस प्रदेशको मात्रै भने भए नि मिल्थ्यो, किनकि धर्म, जात जाति, भाषा भाषीभित्र नेपाल अल ओभर नेपालभित्र भएका सबै पढ्छौँ नि। अनि अल ओभर नेपालभित्र परेका हामी पढ्छौँ भने मधेस प्रदेश भने नेपालको एउटा पार्ट हो भनेपछि त त्यो पनि नमिल्ने कुरो भएन। आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगार र पूर्वाधार यो पनि पढ्नुपर्छ। आर्थिक विकासका संवाहकहरू चाहिँ सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रका कुरा यो पनि जस्ताको त्यस्ता। यो फर्स्ट पेपर त हेर्नु, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु चाहिँ परिवर्तन, दिगो विकास, त्यसपछि ज्वलन्त विषयहरू गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि, सामाजिक सञ्जाल, यी सबै कुराहरू जस्ताको त्यस्तै नासुको छ है। सेकेन्ड पेपरको फर्स्ट खण्ड हेऱ्यौँ हामीले। अब सेकेन्ड पेपरको सेकेन्ड खण्ड मिल्छ कि मिल्दैन भन्ने कुरा हेरौँ है। सेकेन्ड पेपरको सेकेन्ड खण्डमा पनि तपाईँको 30 मार्क्स, 5 मार्क्सको हुन्छ, 5वटा प्रश्न 5-5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको हुन्छ, जसमा चाहिँ संवैधानिक व्यवस्था र सरकार भन्ने छ। नेपालको संविधान हेर्नु त, नेपालको संविधानका मूलभूत विशेषता जस्ताको त्यस्तै सँगसँग मिल्छ। मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व जस्ताको त्यस्तै मिल्छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड यो पनि मिल्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी विषयहरू पनि मिल्छ। नेपालमा सङ्घीयता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार यो पनि जस्ताको त्यस्तै छ। नागरिकहरूको दायित्व, त्यसपछि कर्तव्य, अनि चाहिँ नागरिक समाज, नागरिक चेतना र शिक्षा जस्ताको त्यस्तै मिल्छ। कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू र नजिर हेर्नुहोस् त यो पनि मिल्छ। कानुनी राज्यको अवधारणा र महत्त्व यो पनि मिल्छ। समावेशीकरण र समानुपातिक प्रतिनिधित्व जस्ताको त्यस्तै, लोकतन्त्र र मानव अधिकार पनि जस्ताको त्यस्तै मिल्छ, ठिक छ नि। अनि सूचनाको हक र पारदर्शिता यो पनि मिल्छ। विद्युतीय शासन मिल्छ। अनि सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था यो पनि जस्ताको त्यस्तै मिल्छ। ल सेकेन्ड खण्ड पनि जस्ताको त्यस्तै मिल्यो साथीहरू। अब थर्ड खण्ड हेरौँ है, खण्ड सी हेरौँ। सार्वजनिक सेवा सञ्चालन तथा एवं व्यवस्था यो 30 मार्क्सको हुन्छ, 20 र 10 भनेको चारवटा क्वेसन 5-5 अङ्कको र एउटा क्वेसन चाहिँ 10 अङ्कको हुन्छ, सजिलो छ यो। लेखाको पाठ, अब लेखाको पाठ हेर्नुहुन्छ भने कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख व्यवस्थापन, परिचय, उद्देश्य, आवश्यकता, महत्त्व, कार्यालयमा सञ्चार महत्त्व, प्रकार मान्ने जस्ताको त्यस्तै छ पनि। कार्यालयमा व्यवस्थापन सूचना प्रणाली एमआइएसका आवश्यकता र महत्त्व। अब लेखाको कुरा है, सरकारी लेखा प्रणाली, लेखा परीक्षण सम्बन्धी जानकारी जस्ताको त्यस्तै, सरकारका आर्थिक कार्यप्रणाली, सरकारी आर्थिक कार्यप्रणालीको जानकारी जस्ताको त्यस्तै, जिन्सी श्रेष्ठ प्रणाली, राजस्व श्रेष्ठ प्रणाली र धरोटी श्रेष्ठ प्रणाली पनि जस्ताको त्यस्तै, राजस्व प्रशासन, कर, भन्सार, अन्तशुल्क सम्बन्धी जानकारी पनि जस्ताको त्यस्तै, सरकारी बजेट सम्बन्धी जानकारी पनि जस्ताको त्यस्तै। अब निजामती सेवा है, निजामती सेवा जस्ताको त्यस्तै छ या अलिकति फरक छ। नेपालका निजामती सेवा र प्रदेश नम्बर 2 को निजामती सेवाको गठन भनेको छ। नेपालको निजामती सेवा जुन सङ्घीय सुब्बामा हामी पढ्छौँ त्यो त पढ्ने नै भयौँ, सँगसँगै प्रदेश नम्बर 2 निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, सेवा सुविधा, आचरण, सजाय, वृत्ति विकास सम्बन्धी निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू पढ्ने भयौँ। प्रदेश नम्बर 2 निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू त्यहाँबाट पढ्ने भयौँ। अनि सेवा सुविधा, आचरण, सजाय र वृत्ति विकास सम्बन्धी त्यहाँ मात्रै होइन कि निजामती सेवा ऐनमा के व्यवस्था छ त्यो पनि पढ्ने भयौँ।
त्यसपछि निजामती सेवामा जनशक्ति, यो मात्रै फरक है, यो प्रदेश नम्बर 2 वाला यो मात्रै फरक छ। सङ्घीय पढिसकेपछि यो सर हेरेपछि आउँछ, गाह्रो छैन। निजामती सेवामा जनशक्ति योजना विकास र व्यवस्थापन जस्ताको त्यस्तै, प्रदेश र स्थानीय सेवा जस्ताको त्यस्तै। अब यो अलिकति फरक आयो है साथीहरू, यो फरक आयो। प्रदेश नम्बर 2 निजामती सेवा ऐन 2077 अनि प्रदेश लोकसेवा ऐन 2076 र नियमावली 2078, यो कुरा तपाईहरुले पढ्नु पर्यो, यसमा धेरै पढ्नु पर्दैन है। निजामती सेवा ऐनमा त्यो निजामती प्रदेश नम्बर 2 को निजामती सेवाको गठन, प्रवृत्ति गर्ने तरिका, यस्तै यस्तै कुराहरू यो भित्र होला नि, त्यो पढ्ने हो। प्रदेश लोकसेवा आयोग ऐन, प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी विषयहरू हैन, त्यसका काम कर्तव्य र अधिकारका कुराहरू, ती ती कुराहरू हुन्छन्। त्यसले कसरी काम गर्छ, त्यसले गर्ने कार्यहरू, ती सबै कुराहरू होलान्। त्यो चाहिँ तपाईँले यो ऐन हेर्नुभयो भने त्यसबाट सर्लक्क आउँछ। अब सार्वजनिक सेवा प्रवाह जस्ताको त्यस्तै, अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्व, यो पनि जस्ताको त्यस्तै छ। अब उल्लेखित विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था र सम्बन्धित ऐन तथा न्यायालयका बारेमा सामान्य। अब हेर्नुहोस्, सेकेन्ड पेपरमा तपाईहरुलाई अलिकति फरक भनेको दुईटा टपिक मात्रै आयो। एउटा तपाईहरुको यो टपिक, यो ऐनको कुरा, र अर्को कुन आयो भन्दाखेरि यति मात्रै साथीहरू है, यति फरक आयो। आएका आएन ल भन्नुहोस् त, यति अहिलेसम्म दुईटा टपिक मात्रै सङ्घीय सुब्बा भन्दा फरक है, सङ्घीय सुब्बा भन्दा फरक, ठिक छ। अब तपाईँले प्रदेशको सङ्घीय सुब्बाको तयारी गर्नुभयो भने, सङ्घीय सुब्बाको तयारी गर्नुभयो भने त 99% तयारी मिल्दो के अरे पुग्दो रहेछ नि त। यो त आफू चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, हो कि होइन? अब अगाडि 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 जाऊँ है। अब तृतीय पत्रमा के छ त? तृतीय पत्रमा पनि फर्स्ट खण्ड, तिनटै खण्ड हुन्छन् यहाँ पनि प्रशासनको है। फेरि यो फर्स्ट खण्ड चाहिँ 35 अङ्कको, सेकेन्ड खण्ड ल फर्स्ट खण्ड 35 अङ्कको, जसमा चाहिँ तपाईँको 5वटा प्रश्न 5-5 अङ्कको र एउटा प्रश्न चाहिँ 10 अङ्कको सोध्ने गर्दछ। त्यसपछि सेकेन्ड थर्ड खण्डको कुरा गर्दै गरौँला। कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार, यो जस्ताको त्यस्तै छ है। दर्ता, चलानी, फाइल, यो खरिदारसँग नै मिल्छ। टिप्पणी, प्रस्ताव, प्रतिवेदन लेखन, यो खरिदारसँग मिल्छ, एनइएसँग मिल्छ, उता टेलिकमसँग मिल्छ है। जनसम्पर्क व्यवस्थापन यो पनि मिल्छ। सेवाग्राही गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन निर्णय, माइनट लेखन, गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन, यो नासुसँग जस्ताको त्यस्तै। अभिलेख व्यवस्थापन जस्ताको त्यस्तै है। मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापन, यो पनि जस्ताको त्यस्तै छ साथीहरू है। अनि जिन्सी श्रेष्ठताको परिचय र महत्त्व, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी, कार्य विवरण र अधिकार प्रत्यायोजन, कार्यालय निरीक्षण र अनुगमन जस्ताको त्यस्तै छ। यो मैले धेरै हेरिनँ है साथीहरू। अर्को पनि तपाईँको 35 अङ्कको सेकेन्ड खण्ड पनि। अब यसमा के के छ भन्ने कुरो हेरौँ है। यसमा भनेको प्रशासन र व्यवस्थापन छ। फरक के छ, फरक मात्रै हेर्ने है। मैले अलिकति उ गर्ने, हाइलाइट गर्ने भनेको त्यसलाई मात्रै हो। यो छ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू, सार्वजनिक प्रशासन र विकास प्रशासन यो पनि छ। अनि निजामती कर्मचारीको नियुक्तिका सरुवा, बढुवा, बिदा आचरण, अवकाश विभागीय सजाय हो, यो फरक आयो। अब हेर्नुहोस् त, यति फरक आयो। ल प्रदेश के अरे 2 नम्बर प्रदेश निजामती कर्मचारीको नियुक्तिका सरुवा, बढुवा, बिदा आचरण, अवकाश र विभागीय सजाय। सङ्घीय पढ्नुभयो भने त्यस्तै त्यस्तै हुन्छ लगभग, अलिकति त्यहाँ सङ्घीयको ठाउँमा प्रदेश होला, बाँकी त त्यही प्रोसेस हुन्छ क्या। अब सङ्गठनका परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधारहरू, अहिलेसम्म एउटा टपिक मात्रै फरक आयो है, काउन्ट गरिराख्नु होला, एउटा टपिक फरक आयो। अब देखाएका सङ्गठनको परिचय हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र प्रदेश, ल दुईटा टपिक अहिलेसम्म, प्रदेश लोकसेवा आयोग 2000, प्रदेश नम्बर 2। अब सङ्घीय लोकसेवा आयोगको गठन, सङ्घीय लोकसेवा आयोगका काम कर्तव्य र अधिकार जान्नुभयो भने त्यो अलिकति हेर्ने बित्तिकै यो पनि आउँछ। अब महालेखा परीक्षकका कार्यालय र प्रदेश लेखा नियन्त्रक कार्यालय प्रदेश नम्बर 2। अब यो ल अहिलेसम्म कतिवटा, दुई तिनवटा टपिक है, तिनवटा टपिक यो लगाएर तिनवटा टपिक फरक। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, प्रदेश सभा सचिवालय। ल चारवटा टपिक, प्रदेश सभा सचिवालय भन्ने यो छैन यता है, चारवटा टपिक। मन्त्री के अरे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पाँचवटा टपिक। प्रदेश नम्बर 2 सरकारका मन्त्रालयहरू, आयोग र प्रतिष्ठानहरू, अहिलेसम्म 1 2 3 4 5 6वटा टपिकहरू मात्रै फरक है, 6वटा टपिकहरू मात्रै फरक है। अब त्यसपछि अर्को कुरो, व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र कार्यहरू, यो सबै जस्ताको त्यस्तै छ, यो हेरिनँ मैले। अब खण्ड सीमा जाऊँ है, केही फरक छ कि खण्ड सी हेरौँ। खण्ड सीमा ऐनका कुराहरू हुन्, यो चाहिँ फरक हुनसक्छ भन्ने मेरो ऊ हो, तर छैन होला जस्तो लाग्छ। ल हेर्नुहोस् है, नेपाल सरकार र प्रदेश सरकारको कार्यविभाजन नियमावली यो जस्ताको त्यस्तै, स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नुपर्छ जस्ताको त्यस्तै, त्यसपछि स्थानीय प्रशासन ऐन 2028 जस्ताको त्यस्तै, प्रशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 जस्ताको त्यस्तै, सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था सार्वजनिक खरिद ऐन 2063 हो जस्ताको त्यस्तै, सूचनाको हक र यस सम्बन्धी कानुनी व्यवस्था भन्ने छ, सूचनाको हक सम्बन्धी 2064 पढ्नुपर्छ जस्ताको त्यस्तै, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र न्यायालय 2077 जस्ताको त्यस्तै, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2064 भन्ने छ जस्ताको त्यस्तै, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ ऐन 2064 भन्ने छ यो पनि जस्ताको त्यस्तै, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064, सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन सम्बन्धी ऐन 2065 यो पनि जस्ताको त्यस्तै, प्रदेश नम्बर 2 संसद सचिवालय सम्बन्धी ऐन र तथा नियमावली भनेको छ नि। यति मात्रै तपाईँहरूले फरक साथीहरू, फोर्थ मतलब थर्ड के अरे पेपरको थर्ड खण्डमा है एउटा टपिक मात्रै फरक पढ्नुपर्ने रहेछ भनेपछि त जम्मा 6 7 र उताको एउटा गरेर 8वटा जति टपिक मात्रै तपाईँहरूले डिफ्रेन्ट पढ्नुपर्ने छ, बाँकी त सङ्घीय नासुको जस्तै छ। भनेपछि त सङ्घीय नासुको तयारी गर्दै गर्दाखेरि तपाईँहरूको 99% पुग्दो रहेछ। अब तपाईँहरूले मधेस प्रदेशको मात्रै कक्षा लिन्छु भन्नुहुन्छ भने सङ्घीय सुब्बासँगै पढ्ने र त्यो जुन फरक टपिक छ त्यो टपिकहरू टिक लाएर तपाईँहरूले राख्नु पर्यो, त्यसको लागि हामीले छुट्टै क्लास दिइदिन्छौँ, सकियो है। ल मधेस प्रोभिन्सको भ्याकेन्सीमा अरू प्रोभिन्सबाट दिन मिल्दैन जो आज खुल्यो भन्नु किन मिल्दैन? देशभरिबाट दिन मिल्छ, मजाले दिन मिल्छ, त्यस्तो नसोच्नु है साथीहरू। मधेस प्रदेशबाट मात्रै दिन मिल्ने, सम्बन्धित प्रदेशबाट मात्रै दिन मिल्ने भन्ने हुँदै हुँदैन, तपाईँहरू देशभरिबाट त्यहाँ फर्म भर्न पाउनुहुन्छ, ठिक छ नि। अब कुनै कुनै कोटाहरू हुन्छ, जस्तो मधेसी कोटामा हामी पहाडका मान्छेले मधेसी कोटामा पनि दिन नपाउला, खुला त दिन पायौँ नि, हो कि? अब ठिक छ। ल साथीहरू साउन्ड सही छैन अब भन्नुहोस् त। ल यो चार्ज सकिएको रहेछ कि साथीहरू, चार्ज सकिएको थाहै भएन है।
अब यही छ साथीहरू, कुरोकानी भनेको यही हो। अब यस्ता यस्ता क्वेसन हेर्नु त, मिथिला संस्कृतिको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्दै प्रसिद्ध जानकी मन्दिर र मिथिला संस्कृति बीचको चाहिँ तारतम्यताबारे सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, अब 3 नम्बर सोधेको छ, हेर्नुहोस् त 3 नम्बरमा सोधेको छ, 2 + 3 भनेको छ नि त। मिथिला संस्कृतिको ऐतिहासिक पृष्ठभूमि, कहाँबाट मिथिला संस्कृतिको विकास भयो, कहाँबाट सुरु हुन्छ र मिथिला संस्कृतिका मूलभूत विशेषताहरू के छन् भन्ने कुरा लेख्नु पर्यो चाहिँ संस्कृतिको ऐतिहासिक पृष्ठभूमिमा। त्यसपछि प्रसिद्ध जानकी मन्दिर र मिथिला संस्कृति बीचको तारतम्यता भनेको तालमेल के छ त, यिनीहरू बीचको सम्बन्ध के छ त, कसरी यिनीहरू एक आपसमा जोडिएका छन् त, यो कुरा तपाईँहरूले लेख्नुपर्ने हो साथीहरू है। यसको लागि तपाईँले मिथिला संस्कृतिको बारेमा पढ्नु पर्यो, जानकी मन्दिरको बारेमा पढ्नु पर्यो। त्यो पढ्नुभयो भने त ए यस्तो रहेछ, मिथिला संस्कृतिको जानकी मन्दिरसँग यो सम्बन्ध रहेछ भन्ने कुरो थाहा हुने भयो, हामी मजाले लेख्न सक्ने भयौँ होइन। अब तपाईँहरूलाई सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेको छ, त्यो 9, 10 को नेपालीमा व्याख्या गरे जस्तो होइन, यहाँ फेरि बुलेटमै लेख्ने हो होइन। हो त्यो चाहिँ बुझ्नु पर्यो। नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानमाथि चर्चा गर्दै यस क्षेत्रमा देखा परेका समस्याहरू, सजिलै कुरा हो। सहकारी क्षेत्रले के गर्छ र यसमा के के कस्ता समस्याहरू छन् हामीले क्लासमा त गरिसकेका छौँ, फेरि पनि तपाईँहरू हामी क्लासमा पढ्नेछौँ। नेपालमा विद्युतीय शासनलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस् भन्ने छ। नेपालको न्यायपालिका अन्तर्गतको संरचनागत व्यवस्था उल्लेख गर्नु, संरचना कस्तो छ, 3 तहको न्यायिक संरचना छ, सर्वोच्च अदालत, त्यसपछि उच्च अदालत र जिल्ला अदालत, त्यसपछि चाहिँ अन्य विभिन्न न्यायिक निकायहरू छन् जस्तो विशेष अदालतदेखि लिएर होइन चाहिँ न्यायाधिकरणका कुराहरू त्यो लेख्न सकिन्छ होइन। त्यसपछि मधेस सरकार र सो अन्तर्गत स्थानीय सरकार पालिकाहरू बिचमा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने विधि अवलम्बन गर्ने उपायहरू बताउनु के हुन सक्ला बताउनुहोस् भनेको छ। अब चाहिँ विद्युतीय सेवा माध्यमबाट सेवा प्रवाह गर्नका लागि त के गर्न सकिन्छ त्यही लेख्ने हो हामीले मिलाएर है। मानव अधिकार भन्नाले के बुझिन्छ, नेपालमा मानव अधिकारको संरक्षणका लागि भएका मुख्य मुख्य चाहिँ संस्थागत र कानुनी व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ है। अब मानव अधिकारको लागि संस्था कुन कुन संस्थाहरू कार्यरत छन् त्यो पनि भयो। अर्को कुरा के पनि कानुनहरू के के छन् त्यो पनि लेख्नुपर्ने भयो। नेपालमा नागरिक समाजको महत्त्व र विशेषता उल्लेख गर्नुहोस् भनेको छ 2.5 + 2.5 मा। स्थानीय सरकारका प्रमुख कार्यहरू उल्लेख गर्दै स्थानीय सरकारले सामना गर्नु परिरहेका चुनौतीहरू समेत पहिचान गर्नुहोस् भनेको छ। सजिलै छ यो पनि है। अब यो अलिकति क्वेसन घुमाएर सोधेको रहेछ है यो प्रदेशमा। अब तपाईँहरूले यो क्वेसन थोरै बुझ्नुभयो भने चाहिँ ट्याकल गर्न चाहिँ गाह्रो छैन है। एकलट राम्रो तयारी गरेकोले मजाले लेख्न सक्छ, मिलाएरै भयो भने लेख्न सक्छ। फेरि यो गाह्रो जस्तो लाग्ला तर गाह्रो क्वेसन चाहिँ होइन है यो। अब कम्प्यारेटिभली चाहिँ अलिकति गाह्रै हो किनकि घुमाएर दिएको छ त्यही भएर। जस्तो यो छ नि मिथिला संस्कृतिको तारतम्यता भन्ने बित्तिकै के पो हो भन्ने हुन्छ नि विद्यार्थीहरूलाई, त्यो घुमाए जस्तो हुन्छ। अनि यो पनि त यो मधेस प्रदेश सरकार र सो अन्तर्गतका स्थानीय सरकार पालिकाहरू बिचमा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने विधि भनेको छ नि त, अवलम्बन गर्न के उपाय हुन सक्ला भनेको छ। अब उपायहरूमा त लेख्ने हो नि त तपाईँहरूले होइन। त्यो चाहिँ नीति बनाउनेका प्रविधि मैत्री नीति बनाउने कुराहरू, स्रोत साधन जुटाउने कुराहरू होइन, त्यहाँ चाहिँ बजेटको व्यवस्था बनाउने कुराहरू होइन, डाटा सेन्टरको व्यवस्था गर्ने कुराहरू होइन, यी सबै कुराहरू मिलाएर लेख्ने हो, ठिक छ नि। प्रविधि मैत्री सङ्गठन संरचना निर्माण गर्ने कुराहरू होइन, अनि त्यो सिस्टमलाई चाहिँ के गर्ने चाहिँ इन्टरलिङ्क गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ लेख्ने हो है। अब सजिलै हो तर बुझ्नु पर्यो, क्वेसन बुझ्नु पर्यो, अब त्यो कसरी गर्ने भन्ने कुरो भइहाल्छ। ल यस्तै यस्तै कुराहरू छन् साथीहरू है। अब तपाईँहरूले तयारी गर्नुहुन्छ भने पम्पाज एजुकेसनमा हामीले चाहिँ यसको तयारी गराउने कोसिस गरेका छौँ। तपाईँहरू पम्पाज एजुकेसनको होल हेल्पलाइन नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। यही आग्रह गर्दै मेरो चाहिँ समय पनि सकिएको छ, बाँकी कुराहरू हाम्रो सरले भन्नुहुन्छ, टेक्निकल सरले। मैले आज कक्षाबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति चाहे। धन्यवाद। Thank you very much. Bye bye.
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ र विशेष गरी आज जतिजना पनि साथीहरू हाम्रो अनलाइनमा जोडिनु भएको छ सबैजना साथीहरूलाई मैले फेरि पनि स्वागत गर्न चाहेँ है। मैले फेरि पनि स्वागत गर्न चाहेँ आज हाम्रोमा है। आज हाम्रो पम्पाज एजुकेसनमा तपाईँहरू सबैजनालाई थाहा छ हाम्रो यो मधेस प्रदेशको ओरिएन्टेसन क्लास तपाईँहरूलाई भएको छ।
मध्य प्रदेशको ओरिएन्टेसन क्लास भएसँगै है आज चाहिँ जसले गर्दै हुनुहुन्छ हाम्रो फीबाट चाहिँ तपाईहरुलाई केही पर्सेन्ट हामीले हजुरहरूलाई डिस्काउन्ट दिएको छौँ है। जतिजना हाम्रो फेसबुक लाइभमा हुनुहुन्छ सबैजना लाइभलाई एकपटक फेरि पनि सेयर गर्नुहोला र हाम्रो यहीँनिर जोडिनु भएको साथीहरू, जुममा जोडिनु भएको साथीहरूलाई पनि मैले भने आज चाहिँ तपाईँहरू इफ यो ओरिएन्टेसन हेरेर आउनु भएको छ भने आजको लागि चाहिँ तपाईँहरूलाई हामीले विशेष अफर राखेको छौँ है। अफर छ हजुरहरूलाई, तपाईँहरूलाई अहिले चाहिँ तपाईँहरू मात्रै फुल कोर्सको है, फुल कोर्सको तपाईँहरूले मात्रै 5500मा तपाईँहरूले गर्न सक्नुहुनेछ है। तपाईँहरूले अहिले गर्नु पर्यो। त्यसको लागि तपाईँले हामीलाई अहिले कल अथवा तपाईँले हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ है, वाट्सएप गर्नुभए पनि हुन्छ। हामीले तपाईँहरूलाई नम्बर दिनेछौँ 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँहरूले हामीलाई अहिले नै सम्पर्क गर्न पनि सक्नुहुनेछ है। तपाईँले हामीलाई यो नम्बरहरूमा अहिले नै सम्पर्क गर्नुहोस्। फुल कोर्सको हामीले तपाईँहरूलाई मिलाएर हामीले गरिदिएको छौँ, तर आजको लागि मात्र हो है त यो अफर चाहिँ आजको लागि मात्र हो। भोलिबाट हजुरहरूलाई यो अफर हुने छैन। तपाईँहरू सबैजनाले इफ यो अफरमा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले यो नम्बरमा तपाईँहरूले कल गर्न पनि सक्नुहुन्छ हामीलाई र तपाईँले वाट्सएप गर्न पनि सक्नुहुन्छ है। तपाईँहरूले जतिजना पनि सक्नुहुन्छ अहिले नै कल गर्नुहोला है, अहिले नै कल गर्नुहोस्। हामी भ्याकेन्सीमा तपाईँहरूलाई सबैलाई विशेष हामीले यो कोर्सहरू दिएको छौँ। 5500मा तपाईँहरू सबैजनाले एडमिसन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले है, तपाईँहरूलाई हामीले डेली एक्जाम हुन्छ है, तपाईँहरूलाई हामीले डेली एक्जाम गराउँछौँ। तपाईँहरूलाई लास्ट इयरको है, लास्ट इयरको अथवा तपाईँहरूलाई हामीले 50 सेटभन्दा बढी तपाईँहरूलाई हामीले मोडल एक्जाम गराउँछौँ। तपाईँहरूलाई मोडल सेट एक्जामिनेसन गराउँछौँ। तपाईँहरूलाई रेकर्डेड भिडियो पाउनुहुन्छ है, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ तपाईँहरूले लाइभ भिडियो पाउनुहुन्छ है, लाइभ क्लास पनि पाउनुहुन्छ तपाईँहरूले। र त्यति मात्र नभएर है साथीहरू, त्यति मात्र नभएर तपाईँले लाइभ क्लास पनि डेली तपाईँहरूले 5 देखि 6 घन्टाको है, 5 देखि 6 घन्टाको क्लासहरू पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ है, कल गर्नुपर्ने हुन्छ। तपाईँहरूले हामीलाई कल अथवा वाट्सएप गर्नुहोला। त्यसको लागि 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँले अहिले नै हामीलाई कल गर्नुभए पनि हुन्छ है, अहिले नै कल गर्नुभए पनि हुन्छ। तर विशेष गरी यो अफर भनेको केही जनाको लागि मात्र हो है, केही पर्सनको लागि मात्र हो। तपाईँहरूले अहिले नै हामीलाई कल गरेर तपाईँहरूले यो अफरमा सहभागी हुन सक्नुहुनेछ। यसै गरी हामी नियमित क्लासहरू हुनेछ तपाईँहरूलाई डेली 5 देखि 6 घन्टाको, तपाईँहरू यसमा सहभागी हुनुहोला है त। ल आजको लागि हामी यति नै गर्नेछौँ। सबैजनाले यो नम्बरमा कल गर्नुहोला। मैले लास्टचोटि नम्बर देखाइदिएको छु, यसमा फोन गरेर अहिले नै कल गर्नुहोला है त साथीहरू है।